भजन 96 अध्यायको 1, 2, 3 पदलाई हामी पढिकन हामी आराधना गर्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाओ, परमप्रभुको निम्ति भजन गाओ, उहाँका नाउँको प्रशंसा गर। दिनहुँ उहाँले दिनुभएका उद्धारको घोषणा गर, जाति जातिहरूको बिचमा उहाँका महिमाको घोषणा गर, सबै मानिसहरूको बिचमा उहाँका अचम्मका कार्यहरूको घोषणा गर। हालेलुया। परमेश्वरलाई महिमा भएको यहाँनिर चाहिँ भन्नुहुन्छ कि भजनकारले परमेश्वरको निम्ति चाहिँ भजनहरू गाओ अनि उहाँको नाउँको प्रशंसा गर, उहाँले गर्नुभएको कार्यको अनि उहाँले दिनुभएको उद्धारको कहिले दिनहुँ चाहिँ घोषणा गर। आमेन। सो हामी चाहिँ आजको दिन हामी भजन गाउँदै हामी उहाँको उपस्थितिमा जानेछौँ, येशूको पछि हामी जानेछौँ, परमेश्वरको नजिकमा हामी जानेछौँ र परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कार्यलाई हामी स्मरण गर्नेछौँ र परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका कुराहरूलाई हामी थाहा गर्दै तिनको निम्ति परमेश्वरलाई चाहिँ धन्यवाद दिनेछौँ। तयार हुनुहुन्छ? आमेन। परमेश्वरले गर्नुभएका कार्यहरूको घोषणा गर्नुको अर्थ चाहिँ प्रशंसा हो। सो हामी चाहिँ यहाँनिर प्रशंसा गरौँ भनेको कारण उहाँको नजिकमा जाँदै हामी रहनेछौँ, हामीहरू सँग हामी रहनेछौँ। यसको पछि म हिँड्न लागेँ भन्ने सबैलाई आउँछ होला है। हामी यो सँगलाई हामी नाच्दै हामी गाउनेछौँ अनि उहाँको उपस्थितिमा जाँदै हामी आराधना गर्नेछौँ है त।
परमेश्वरलाई स्तुति होस्। प्रभु, हामी तपाईँको नजिक आउँदछौँ अनि हामी तपाईँ परमेश्वरको नामलाई स्तुति गर्दछौँ, जसले हामीले बहुमूल्य समय दिनुभएको छ। परमेश्वर, हाम्रो जीवनको समयहरू तपाईँको हातमा छ परमेश्वर, र तीबाट हामी तपाईँलाई दिनेछौँ यो समय। तपाईँको वचन सुन्नलाई हामी दिनेछौँ। तपाईँलाई महिमा, ताकि हामी तपाईँको नजिकमा हामी पुग्न सकौँ, तपाईँको मुहारलाई हामी देख्न सकौँ। हामी सबैले गाउनेछौँ।
तपाईँको सुन्दरताले मेरो जीवन
मेरो जीवन जागोस्। Thank you, Lord. महिमाको योग्य परमेश्वर, हामी तपाईँलाई स्तुति चढाउँदछौँ। तपाईँको सुन्दरताले परमेश्वर, तपाईँको वचनको शक्तिले परमेश्वर, तपाईँको पवित्रताले परमेश्वर, तपाईँको धार्मिकताले परमेश्वर हाम्रो जीवनलाई ढाक्नुहोस् अनि तपाईँको योग्य जीवन हामीलाई तुल्याउनुहोस्। Thank you, Lord. सबै कुराको लागि तपाईँ परमेश्वरलाई महिमा होस्। र यो समयको लागि तपाईँलाई स्तुति। हामीले अगाडि गर्नुपर्ने सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो स्तुतिमा राज गर्नुहुने परमेश्वर तपाईँलाई स्तुति। हाम्रो हृदयमा तपाईँको वचनलाई हामी भण्डार गर्दै गर्दा प्रभु, त्यहाँबाट तपाईँको महिमाको फलहरू हाम्रो जीवनबाट फल्न थालेको होस् अनि तपाईँ उचालिनुहोस् अहिले अनि सदा सर्वदा, येशूको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैजना बस्न सक्नुहुन्छ। यो समय